दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई पुनः नमस्कार। आज हामीले एउटा चाहिँ धरान 13मा साउन 30 गते एउटा स्वास्थ्य शिविर सञ्चालन गर्ने भन्ने योजना गरेका छौँ। त्यसको लागि छलफल गर्नुपर्ने थियो र त्यो कार्यक्रम चाहिँ स्वास्थ्य शिविर कार्यक्रम बिहान 8 बजीदेखि 12 बजेसम्म हुनेछ। त्यसमा दुईजना मेडिसिन फिजिसियन डाक्टर साहबहरू हुनुहुन्छ, एकजना छाला सम्बन्धी डाक्टर साहब हुनुहुन्छ, एकजना चाहिँ हड्डी सम्बन्धी डाक्टर साहब हुनुहुन्छ र एकजना चाहिँ बच्चाको डाक्टर साहब हुनुहुन्छ। 5जनाको चाहिँ डाक्टर साहबहरूको टिमले त्यहाँ हामीलाई सहयोग गर्नुहुनेछ। यो कुरा यहाँ जानकारी गराउन चाहन्छु। र मेडिसिन डाक्टर साहबहरू चाहिँ दुईजनाको नाम हामी कहाँ चाहिँ आएको छ, उहाँहरूसँग कुराकानी भएको छ। डाक्टर श्याम यादव जो चाहिँ यहाँ विराट पोलिक्लिनिक धरान यही के अरे भवनमा उहाँहरूको चाहिँ क्लिनिक छ, Virat teaching hospital, Virat nursing home, त्यहाँका चाहिँ एकजना डाक्टर साहब हुनुहुन्छ। अनि त्यसपछि अर्को मेडिसिन डाक्टर साहब हुनुहुन्छ डाक्टर अविनाश राई, उहाँ चाहिँ बिपीमा कार्यरत हुनुहुन्छ। अनि अर्को चाहिँ बच्चाको डाक्टर साहब चाहिँ डाक्टर राजेन्द्र राई हुनुहुन्छ, उहाँ बालबाटिका चलाउनुहुन्छ र अन्य ठाउँतिर पनि उहाँको चाहिँ कामहरू छ। त्यसपछि हाड जोड्नेको हड्डी सम्बन्धी डाक्टर साहब चाहिँ डाक्टर कुमार गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ यो सबै शिविरका लागि चाहिँ टेक्निकल पर्सनहरू डाक्टर साहबहरूको चाहिँ जोइन गर्नुहुने, उहाँहरूलाई चाहिँ के अरे रिक्वेस्ट गरिदिनु हुने चाहिँ हाम्रो डाक्टर कुमार गुरुङ हुनुहुन्छ। उहाँ यो शिविरको चाहिँ संयोजकको भूमिका उहाँले गरिराख्नु भएको छ, प्राविधिक डाक्टर साहबहरूलाई चाहिँ जम्मा गर्नका लागि, भेला पार्नका लागि र हामीलाई गाइडलाइनहरू दिइराख्नु भएको छ। उहाँले चाहिँ हामीलाई यहाँ एक दिन 1-2 घन्टाको चाहिँ टाइम दिनुभएर हामीलाई सिपिआर ट्रेनिङ पनि गराउनु भएको छ। र उहाँ विभिन्न समयमा हामीसँग जोडिएर चाहिँ काम गरिराख्नु भएको छ। उहाँ हाम्रो नजिकको चाहिँ मित्र भएको हुनाले पनि उहाँले धेरै हामीलाई सहयोग गरिराख्नु भएको छ। त्यसपछि एकजना डाक्टर साहब हुनुहुन्छ छालाको, डाक्टर अञ्जन राई होला, 13 नम्बर वडाको डाक्टर साहब हुनुहुन्छ। उहाँ चाहिँ छाला सम्बन्धी विशेषज्ञ। उहाँहरू 5जनाले चाहिँ हामीलाई सेवा दिनुहुनेछ। र हामीले चिने जानेका फार्मेसिस्टहरू 2-3 जना पनि हामीले चाहिँ के अरे रिक्वेस्ट गर्नुपर्नेछ। त्यहाँनिर औषधिहरू हामीले निःशुल्क वितरण गर्नेछौँ। एमआरहरूलाई पनि हामीले कुरा राखेका छौँ। केही औषधिहरू हुन्छन् 5 दिन, 7 दिन, 10 दिन आवश्यकता अनुसार चाहिँ हामीले औषधिहरू चाहिँ बिरामीहरूलाई निःशुल्क उपलब्ध गराउनु पर्ने भएको हुनाले ती औषधिहरू हामीले बुझ्दैनौँ, बाँड्नका लागि, वितरण गर्नका लागि प्रिस्क्राइब गरे अनुसार वितरण गर्नुपर्छ। त्यसको लागि फार्मेसिस्टहरू तपाईँ हाम्रो आफ्नाहरू पनि हुनुहुन्छ भने पनि यहाँहरूले पनि सहयोग गर्नुहोला। तपाईँ हामीले आफ्नै टिमबाट चाहिँ त्यहाँ बसेर सेवा प्रदान गरौँ। र त्यो शिविरमा चाहिँ ब्लड ग्रुपिङ गर्ने एउटा योजना रहेको छ भने अर्को ब्लड सुगर टेस्ट गर्ने योजना पनि रहेको छ। सँगसँगै ब्लड प्रेसर चेक त भइ नै हाल्यो। यी तीनवटा कुराहरू चाहिँ हामीले गरेर त्यसपछि विभागीय बिरामीहरूलाई विभाग अनुसार चाहिँ हेरेर औषधिहरू प्रदान गर्ने र स्वास्थ्य सेवाको चाहिँ सल्लाहहरू दिने चाहिँ कामहरू हुन्छ। यो चाहिँ 13 नम्बरको कुन ठाउँमा गर्ने भन्ने कुरा चाहिँ 13 नम्बर वडाका हाम्रा शुभचिन्तक, शुभेच्छुक र सुधार नेपालमा आबद्ध हाम्रा अग्रज सिनियरहरू हुनुहुन्छ, मेम्बरसिपहरू, हाम्रा पदाधिकारीहरू हुनुहुन्छ, उहाँहरू सल्लाहकारहरू हुनुहुन्छ। उहाँहरूसँग बसेर हामीले एउटा निर्णयमा पुग्नेछौँ। र 30 गते बिहान 8 बजीदेखि 12 बजीसम्मको चाहिँ समय रहेको छ। हाम्रो त्यो शिविरको लागि चाहिँ संयोजक को रूपमा त्यहाँ धरान 13का हाम्रा आदरणीय दाई सरोज तामाङज्यू चाहिँ संयोजकको रूपमा आज हामीले यहाँ चयन गरेका छौँ। उहाँलाई हार्दिक धन्यवाद। उहाँले संयोजकको भूमिका खेल्ने उहाँले हामीलाई चाहिँ प्रतिबद्धता पनि दिनुभयो। उहाँले हामीलाई संयोजकको रूपमा चाहिँ स्वीकार्नुभयो उहाँले। त्यसको लागि हामीले उहाँलाई धन्यवाद ज्ञापन गर्नुपर्छ। धन्यवाद ज्ञापन गर्दछु हाम्रो सिङ्गो टिमको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट पनि। र त्यो समूहलाई, त्यो टिमलाई चाहिँ गार्जियनसिप प्रदान गर्नका लागि चाहिँ हाम्रा आदरणीय दाजु हुनुहुन्छ के अरे रोहित छेत्री, उहाँलाई पनि एकपटक जोरदार तालीले चाहिँ हामीले चाहिँ सम्मान गरौँ होला। उहाँले धरान 13मा अथाह प्रयास गरिराख्नु भएको छ हाम्रो टिमहरूलाई जोड्नका लागि। हाम्रो किशोर सर आउनु भएको छैन आज, भक्त सर दाइ आउनु भएको छैन आज, विशेष कारणवश र बिरामी हुनुहुन्छ किशोर सर। त्यसपछि हाम्रो खेम दाईहरू, गोकर्ण दाईहरू, धरान 13मा जति पनि हाम्रा 8-10 जना हाम्रो टिम छ, उहाँहरू आज चाहिँ समय अलिकति के अरे समयमा जानकारी गराउन पनि नसकेको हुनाले पनि समयको अभाव भएको हुनाले आउनुभएको छैन, उहाँहरू आउनु भएको छैन। तर हामीले चाहिँ उहाँहरूलाई निरन्तर सम्पर्क गरिरहेका छौँ। त्यहाँ धरान 13मा निक्लिँदाखेरि चाहिँ हामीले उहाँहरूसँग बस्ने कामहरू गरिरहेका छौँ। यो पनि यहाँ जानकारी गराउन चाहन्छु। वडा वडामा हाम्रा टिमहरू भएको हुनाले। त्यसपछि यो कार्यक्रम चाहिँ स्वास्थ्य शिविर चाहिँ हामीले सफल बनाउनका लागि पर्चाहरूदेखि लिएर प्रचार प्रसार र 13 नम्बरको कमिटी, टोल विकास संस्थाका पदाधिकारीहरू, उहाँहरूको चाहिँ कति टोल विकास संस्थाहरू छन्, उहाँको डिटेल चाहिँ हामीले माग गरेका छौँ। 13 नम्बरका हाम्रा टिमहरूले चाहिँ उपलब्ध गराउनुहुनेछ र उहाँहरूलाई पत्रचार गरेर त्यसरी हामी चाहिँ मार्केटिङ अथवा हामी प्रचार प्रसारमा हामी लाग्नेछौँ। यो कुरा म जानकारी गराउन चाहेँ। त्यसपछि दोस्रो चाहिँ हाम्रो मुख्य कुरा चाहिँ भदौ 19 गते चाहिँ हामीले बृहत रक्तदान कार्यक्रम गर्ने जमर्को गरेका छौँ। हामीले बृहत रक्तदान कार्यक्रम गरिरहेका छौँ। अन्य शिविरहरू, अन्य रक्तदान कार्यक्रमहरू चाहिँ एज युजुअल चाहिँ नर्मल्ली के अरे 100-150 जनाको भेलामा चाहिँ रक्तदान, आँखा शिविरहरू, स्वास्थ्य शिविरहरू गर्ने गरिएको छ भने हामीले चाहिँ बृहत रूपमा मार्केटिङ गरेर बृहत रूपमा हामीले कार्यक्रम गर्ने भएको हुनाले आँखा शिविरमा पनि 400-500 जना, 600 जना सेवा दिने गरेका छौँ। यो जो शिविर गर्ने टोलीहरू पनि झस्किन्छन् होइन, यति धेरै मान्छेहरू आउने रहेछ, हामीलाई जानकारी भएन भन्ने खालका कुराहरू चाहिँ गरिराख्नु भएको छ। हाम्रो प्रचार प्रसार, हाम्रो एक्टिभिटीहरू चाहिँ हामीले अथक प्रयास गरेर कोही पनि सेवाग्राहीहरू चाहिँ हामीले प्रदान गरेको सेवाबाट चाहिँ नछुटुन् भन्नका लागि हामीले सकेसम्म प्रचार प्रसारमा अत्यधिक ध्यान पुर्याएर चाहिँ अधिक समय दिएर हामीले प्रचार प्रसार गर्ने गरेका छौँ, ताकि हाम्रो सेवा प्रदान गर्दाखेरि त्यो सेवाको लाभ लिने सेवाग्राहीहरू कोही पनि नछुटोस् भन्ने हाम्रो ध्येय हो। र यस्तो परिस्थिति, यस्तो चाहिँ माहौल हामीले सिर्जना गरिरहेका छौँ कि हामीले शिविर सञ्चालन गर्छौँ, त्यहाँनिर शिविरमा चाहिँ धानी नसक्ने के अरे सेवाग्राहीहरू हामी कहाँ आउनुहुन्छ। के अरे रक्तदान गर्दाखेरि पनि कतिपय चाहिँ रक्तदाताहरू चाहिँ फर्किनुपर्ने स्थिति भइराखेको र हाम्रा प्राविधिकहरू चाहिँ अब चाहिँ भयो होला भन्ने हिसाबले चाहिँ उहाँहरूले नै प्याक गरेर चाहिँ फर्किने माहौल पनि भइराखेको स्थिति हामीले सिर्जना गरिराखेका छौँ। तर अहिले रक्तदानको चाहिँ के चाहिँ हामीले कुरा गरिरहेका छौँ भने ब्लड ब्याङ्क र रेड क्रसको चाहिँ जानकारी र उहाँहरूको डेटा अनुसार चाहिँ अघि हाम्रो सुरज दाईले भन्नुभयो जस्तो कोशी प्रदेश पूर्वाञ्चलमा चाहिँ हामीले सबैभन्दा बढी रक्तदान कलेक्सन गरेका छौँ भने अब चाहिँ कोशी प्रदेशको मात्रै नभएर यो देशको चाहिँ सबैभन्दा बढी रक्तदान कलेक्सन गर्ने, रगत सङ्कलन गर्ने चाहिँ हाम्रो सुधार नेपाल हुने गरी हामीले मेहनत गर्नु छ। त्यसले चाहिँ के दिन्छ भन्दाखेरि अघि पनि भने सुधार नेपालको टिमको एउटा ब्रान्ड त्यसले देखाउँछ। अर्को कुरा।
जति धेरै कलेक्सन गऱ्यौँ त्यति धेरै चाहिँ बिरामीहरूले सेवा पाउँछ। र हामीले यहाँबाट चाहिँ के अरे यता बिपिकेएचएसमा पनि, त्यसपछि विराट के अरे मेडिकल कलेजमा पनि, विराट टिचिङमा पनि, नोबेलतिर पनि हामीले फ्रेस ब्लड पनि हामी खुद गएर पनि दिएका छौँ। 2-3 पटक चाहिँ म आफै मेरो आफ्नो साधनबाट एक दुईजनालाई लिएर गएर पनि रक्तदान विराटनगरमा फ्रेस दिएको छु। र हामीले विराटनगरमा पनि सेवाहरू हामीले दिइराखेका छौँ। यहाँको ब्लड ब्याङ्कले पनि हामीलाई सहयोग गरिराख्नु भएको छ भने यहाँ हाम्रो टिम पनि कति चाहिँ विराटनगरमा गएर फ्रेस ब्लड पनि हामीले दिइराखेका छौँ भने हामीले यहाँ बिपीबाट पनि यो बिपीबाट पनि हामीले ब्लडहरू चाहिँ उपलब्ध गराउने गरेका छौँ। रिसेन्टली अस्ति 2-3 दिन अगाडि चाहिँ हाम्रो के अरे इन्द्र दाईहरू मार्फत चाहिँ दुईवटा ब्लडहरू चाहिँ हाम्रो के अरे एकजना सरबाट चाहिँ हाम्रो प्रोफेसरबाट कुरा आयो, फ्रेस ब्लड हामीले उपलब्ध गरायौँ। त्योभन्दा अगाडि हाम्रो अटल सरहरूको टिम, अटल सरहरूको थ्रुबाट आएकाहरूलाई पनि हामीले प्रोभाइड गऱ्यौँ। त्योभन्दा अगाडि हाम्रो सागर दाईहरूबाट आउनुभएको फ्रेस ब्लड नै हामीले उपलब्ध गरायौँ। यो हरेक दिन हामीले ब्लडहरू हामीले के अरे उ गरिरहेछौँ, के अरे हाम्रो केसी दाई मार्फत गरिरहेछौँ, हाम्रो मार्फत गरिरहेछौँ, हाम्रो टिमबाट गरिरहेछौँ। तर अहिले चाहिँ के छ भने हामीले रगत चाहिँ जसरी पनि बिरामीलाई उपलब्ध गराउने र पब्लिकबाट पिपुल्सहरूबाट जसरी पनि यहाँ धेरैभन्दा धेरै रक्तदान गराउने त्यो माहौल बन्यो भने हामीले जो बिरामीलाई पनि सेवा पर्याप्त र प्रशस्त र चुस्त दुरुस्त दिन सक्छौँ र हामीले पनि त्यसको लागि सङ्कलन गर्नलाई चाहिँ मेहनत गर्नुपर्छ। हामीले जति अधिक मात्रामा चाहिँ हामीले रगत सङ्कलन गर्छौँ त्यति नै हामीले चाहिँ त्यहाँनिर लबिङ गर्नका लागि पनि र नागरिकहरूलाई चाहिँ सेवा प्रदान गर्नका लागि सहज हुने भएको हुनाले पनि हामीले एउटा ब्रान्डको लागि पनि हो भने दोस्रो चाहिँ सेवा प्रवाहमा सजिलो हुनका लागि गर्नका लागि पनि हामीले त्यो भूमिका चाहिँ खेल्नुपर्ने हुन्छ। अनि त्यसको लागि 19 गतेको लागि एउटा हाम्रो के अरे रक्तदानको चाहिँ एउटा कार्यक्रमको संयोजक आदरणीय सुरज केसी ज्यू जहिले पनि हामीले चाहिँ उहाँलाई नै राख्ने गरेका छौँ। उहाँको लागि पनि जोरदार ताली हामीले चाहिँ सम्मान गरौँ। उहाँलाई हार्दिक धन्यवाद, किनकि यो हरेक पटक रक्तदान कार्यक्रममा यति मेहनत गर्नुहुन्छ, यति मेहनत गर्नुहुन्छ, त्यसको परिणाम सुधार नेपालले पाइराखेको छ। र हामीले आफ्नो भूमिका खेलेर यति मेहनत गरिरहेछौँ हाम्रो टिम रक्तदान रगत सङ्कलन गर्नका लागि। र यो पटक त्योभन्दा पनि 2 गुणा चाहिँ कम्तीमा बढी मेहनत गर्नुपर्ने देखिन्छ। म यहाँहरू सबैलाई 2-2.5 गुणा चाहिँ बढी मेहनत गर्नका लागि आग्रह गर्न चाहन्छु। अब थोरै चाहिँ हामी के अरे थोरै चाहिँ अभियानको कुरा पनि गरौँ, किनभने यो एउटा हामी अभियानमै छौँ होइन। हामीले हरेक वडामा चाहिँ आँखा शिविरहरू महिनामा 2 पटक आँखा शिविर गर्नुपर्छ, 1 पटक स्वास्थ्य शिविर गर्नुपर्छ। त्यसपछि सुधार नेपालमा के अरे हरेक हप्ता चाहिँ हामीले समाजमा घटेका घटनाहरूको, समसामयिक घटनाको अनि हाम्रो समाजलाई के सुधार्नुपर्छ, समाजमा समाज कसरी सुधार्ने र समाजमा भएका कुन कुन संस्थान प्रतिष्ठानहरू निकायहरू कसरी चाहिँ अगाडि बढाएर लाने र धरानमा के को आवश्यकता छ र धरानलाई कसरी व्यवस्थापन गर्ने र कसरी विकास गर्ने भन्ने खालको कुरा पनि हामी तपाईँले बहस कन्टिन्यू गर्ने कुरा छ। ती कुराहरू गर्नका लागि सम्बन्धित विषय विज्ञहरूलाई ल्याएर हामीले उहाँहरूलाई चाहिँ 3-4 जना 5 जना कन्टिन्यू उहाँहरूलाई चाहिँ आफ्नो विषयको विज्ञताका अनुसार हामीले उहाँहरूलाई बोलाएर यहाँ छलफल बहस गराउनुपर्छ। यो कुरा पनि म यहाँ सेयर गर्न चाहन्छु। अब हामीले यो परोपकारी काम त्यसपछि सेवा, समाजसेवाको काम गरि नै रहेका छौँ, आफ्नो तर्फबाट बलबुताले भ्याएसम्म गरिरहेका छौँ होइन। गरिब दुखी विपन्नहरूलाई के अरे यहाँनिर चाहिँ किडनी पीडितहरू हुनुहुन्छ, क्यान्सर पीडितहरू हुनुहुन्छ, उहाँ यहाँनिर चाहिँ अनेकौँ समस्यामा चाहिँ बाट गुज्रिरहेका बिरामीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले उद्धार गर्ने काम। अनि त्यसपछि कतिपय चाहिँ लडेर चाहिँ ढाडहरू भाँचेका कुराहरू अघि सिनियर दाईहरूले चाहिँ कुरा गर्नुभयो, त्यस्ता कुराहरू हामीले सेवाका कामहरू कन्टिन्यू गरिरहेछौँ। यो अविच्छिन्न एउटा संस्था भएको हुनाले हाम्रा समाजमा घटेका घटनाहरू, समाजमा रहेका समस्याहरूलाई समाधान गर्नका लागि निरन्तर हामीले प्रयास गरिरहेका छौँ र प्रयास गरेकामा चाहिँ कामयाब हुँदै गइरहेका छौँ। पछिल्लो चरण चाहिँ हाम्रो तिनकुने, हाम्रो तिन ध्वाङ्गेको घटनामा चाहिँ हाम्रो माइली आमा के अरे हरिमाया मोक्तान सुनुवार दिदीको चाहिँ एउटा के अरे नागरिकता बनाउने काम चाहिँ हाम्रो अग्रज दाई अशोक पहाडी उहाँको जोडबल र त्यसपछि हाम्रो प्रवेश सर उहाँहरूको चाहिँ जोडबलले हाम्रो पनि सहयोग र हाम्रो पनि सहभागितामा चाहिँ नागरिकता चाहिँ उहाँले प्राप्त गर्नुभएको छ। नागरिकतापछि सामाजिक सुरक्षा भत्ता उहाँको श्रीमान चाहिँ तिन ढङ्गेमा खस्नु भएको हुनाले चाहिँ एकल महिला भत्ता चाहिँ उहाँले पाउनुहुनेछ। यो त्यसको लागि नागरिकता नै चाहिन्छ। त्यसपछि त्यसको लागि नागरिकता हामीले प्रायोरिटी दियौँ। त्यसपछि अब उहाँको घर चाहिँ निर्माण गर्नुपर्ने अघि धेरै समस्याहरू त दाइले भनिसक्नुभयो, त्यहाँ जग्गाको समस्या। अनि त्यसो भएको हुनाले उहाँको घर निर्माण हुँदाखेरि पनि केही आर्थिक सहयोग पनि हामीले एक दुई पैसा सकेको चाहिँ गरौँ, त्यसमा भूमिका खेलौँ। उहाँको घर चाहिँ अत्यन्तै जीर्ण छ, प्लास्टिकले बेरिएको छ, कालो प्लास्टिकले। अनि त्यसपछि चिमको भाटाको घर हो, भाटाहरू सबै भाँचिसकेका छन्। अनि ढोका चाहिँ एउटा छ, ढोका चाहिँ के अरे एउटा तपाईँको ढोका ठेल्दाखेरि पनि भत्किहाल्छ, नठेल्दा पनि ढोका हो, पस्नुपर्छ। अनि यति अलिकति चेप रहेछ, उहाँको आमाले सोध्नुभयो अनि यो के खालको ढोका कसरी पस्छस् भनेर आमाले सोध्नुभयो छोरीलाई, म पसिहाल्छु नि भनेर भन्नुहुन्छ। त्यो छुन पनि नहुने खालको ढोका छ, अलिकति खुल्ला छ। यस्तो कमजोरी कन्डिसनमा चाहिँ उहाँ बसिराख्नु भएको रहेछ। त्यस कारणले उहाँको घर चाहिँ हामी सामाजिक काम गर्ने मान्छेले, समाजसेवा गर्ने मान्छेले, परोपकारी काम गर्ने मान्छेले एक दुई पैसा सबैले चाहिँ निकालेर उहाँको चाहिँ के अरे उद्धार गरौँ र उहाँलाई चाहिँ कम्तीमा पनि बस्नका लागि एउटा व्यवस्थित घर, तातो होस् कि चिसो होस्, तर घर चाहिँ उहाँको निर्माण गरेर हामीले के अरे उहाँलाई उद्धार गरौँ। यो कुरा चाहिँ यहाँ राख्न चाहन्छु। अब अर्को चाहिँ हामीले यसरी नै अभियान गर्दै जाँदाखेरि 84को कुरा भयो, 84को कुरा आइरहेको छ। हामी कुनै पनि किसिमबाट हामीले आफू चाहिँ ग्लानी या आफू चाहिँ के अरे 84मा सक्सेस हुँदैन होला, होइन यो चाहिँ हामीले मिस्टेक गरिरहेछौँ कि भनेर नसोचौँ। हामी तपाईँ यतिजना मात्रै पनि दिल खोलेर चाहिँ 84मा हामी अगाडि बढ्छौँ भन्ने चाहिँ लागेर अगाडि बढ्यौँ भने धरान चाहिँ सर्लक्कै 20वटा वडामा हामीले चाहिँ रिप्रेजेन्ट गर्न सक्छौँ। 20वटा वडामा प्रतिनिधि हामीले प्रतिनिधित्व हाम्रा प्रतिनिधिहरू चाहिँ स्थापित गर्न सक्छौँ। यो कुरा चाहिँ म जानकारी म के अरे मलाई लागेको कुरा सेयर गर्न चाहेँ, किनभने हाम्रो नेपालमा चाहिँ विकास भएन विकास भएन भनेर यस्तो चरम असन्तुष्टि रहेको थियो। तर पनि राजनीतिक दलहरूलाई कसैले पनि आँट्न नसकेको कुरा हो, कङ्ग्रेस, एमाले, माओवादी। त्यतिकै बेला चाहिँ होइन यो भएन भनेर राजसभाले चाहिँ अलिकति के अरे उभिन खोज्दाखेरि 21 सिट ल्याइहाल्यो होइन। त्यसपछि फेरि के अरे अझ पनि यसले चाहिँ शक्ति के अरे निर्माण भएन, यतिले चाहिँ हाम्रो शक्ति ताकत पुगेन भनेर चाहिँ राजसभाले मेहनत गर्यो। मेहनत गर्दाखेरि चाहिँ तपाईँको अहिले राजसभा यो अवस्थामा पुग्यो। त्यही अनुसार हर्क साम्पाङले पनि केही गर्नुपर्छ भनेर मेहनत गर्दाखेरि यो स्थितिमा पुग्यो। यस्तो दुई तिहाईको सरकार एमाले, कङ्ग्रेस 7 सालदेखिको, एमाले कति 36 सालदेखिको भन्थे होइन, यसो त्यसै भन्थे। तर उहाँहरूलाई चाहिँ छुनै सकिँदैन, उहाँहरूको चाहिँ के अरे सरकार के अरे उहाँहरूको पार्टीलाई चाहिँ विस्थापित गरेर चाहिँ राम्रो पार्टी ल्याउन सकिँदैन भन्ने कन्सेप्सनमा हामी पर्सेप्सनमा थियौँ। पछिल्लोचोटि चाहिँ जेनजीको एक दिनको दुई दिनको मुभमेन्टले चाहिँ त्यो सरकार जो चाहिँ दुई तिहाईको सरकार बलियो सरकार भनेर हामी चाहिँ के अरे कालान्तरबाट चाहिँ सही आएका जे पनि पीडाहरू थिए, दुई दिनको चाहिँ जेनजी मुभमेन्टले चाहिँ बढारिदियो। भनेपछि त भित्र सबै खोक्रो रहेछ क्या तपाईँको। तर यहाँ अबुई भनेर चाहिँ कसैले एक्सन नलिएर चाहिँ कसैले नआँटेर चाहिँ यहाँनिर के भइराखेको रहेछ भन्दाखेरि त्यो चाहिँ नढलिरहेको रहेछ, होइन? त्यस कारणले हामी साँच्चीकै हामीले आँट्यौँ भने नि हाम्रो यो जो स्वच्छ ढङ्गबाट चाहिँ परोपकार गर्ने, एउटा समाज सेवा गर्ने र समाजलाई दिशानिर्देश दिने, समाजलाई न्याय र निकास दिने, समाजलाई विकास र व्यवस्थापन गर्ने एउटा प्रष्ट योजनासँग चाहिँ हामी अगाडि बढिरहेका छौँ र हामीले आँट्यौँ भने यो धरानको लागि चाहिँ हामी काफी छौँ, यति नै पनि काफी छौँ। तर आँट्नुपर्छ। दाजुभाइहरू दिदीबहिनीहरूलाई, दिदीहरू अग्रज दिदीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, म यहाँ के आग्रह गर्न चाहन्छु भने हामीले आँट्यौँ भने यतिजनाले धरानलाई चाहिँ पल्टाउन सकिन्छ, यो काफी छ। म यहाँ के अरे यो कुरा सेयर गर्न चाहेँ। त्यस कारणले हामी एकजुट भएर चाहिँ हाम्रो समाज निर्माणका लागि हामी खटौँ डटौँ। हामी विभिन्न पार्टीबाट छौँ, तर सायदै पार्टीबाट पनि कुनै पनि व्यक्ति पार्टीबाट अहिले चाहिँ आफ्नै पार्टीबाट पनि सन्तुष्ट हुनुहुन्न। यो कुरा चाहिँ यहाँ पार्टीबाटै आबद्ध दिदीहरू दाजुहरू पनि हामी छौँ नि त, होइन? किन भन्दाखेरि त्यो पार्टीले हाम्रो समुदायमा रहेका समस्याहरूलाई समाधान गरेन। समाधान किन गरेन भन्दाखेरि हामीले गुनासाहरू कैयौँ गऱ्यौँ, यिनीहरूले समाधान गरेन, समाधान गर्नका लागि चाहँदै चाहेनन् भनेर हामीले सोच्यौँ। तर वास्तवमा चाहिँ अहिले मलाई के लागिराखेको छ भने ती पार्टीहरूसँग त्यो समस्या समाधान गर्नका लागि त क्षमतै रहेनछ, बुझाइ रहेनछ, अध्ययन रहेनछ। त्यस कारणले ती समस्याहरू समाधान गर्न नसकेको भन्ने कुरा अहिले मैले बुझिरहेको छु र यो कुरा चाहिँ यहाँहरूलाई पनि सेयर गर्न चाहन्छु कि विगतका पार्टीहरूले हाम्रा समाजका समस्याहरूलाई समाधान गर्न नसक्नुको कारण चाहिँ, नगर्नुको कारण चाहिँ नसकेर हो, नसक्नुको कारण चाहिँ उहाँहरूमा त्यो क्षमता भएन, उहाँहरूमा त्यो अध्ययन भएन, उहाँहरूमा त्यो बुझाइ भएन, त्यस कारणले रहेछ। हामी कस्ता छौँ भन्दाखेरि हामी धरानको लागि चाहिँ हामीले सम्पूर्ण धरानका वातावरणहरू, धरानका समस्याहरू, धरानका व्यवस्थापनका कुराहरू, विकासका कुराहरू, केले चाहिँ समस्या सिर्जना भएको छ भन्ने कुरा सुधार नेपालले अध्ययन गरिरहेका छौँ। हाम्रो हाइवेको कुरा डकुमेन्टेसन चाहिँ गरिराखेका छौँ। हाइवे हामी हेर्ने एउटा टिम छ हाम्रो, यहीँनिर हामी टिम छौँ। जलाधारको डकुमेन्टेसन हामी कहाँ छ, हामीले चाहिँ जलाधार कस्तो समस्या भनेर अध्ययन गरेका छौँ। त्यो समस्या समाधान गर्नका लागि कुर्सीमा पुग्यौँ भने हामी कहाँ चाहिँ त्यो ज्ञान छ, हामीसँग अध्ययन छ। हामीसँग एयरपोर्टको बारेमा चाहिँ त्यो एयरपोर्ट कस्तो चाहिँ समस्या हो भन्ने कुरा हामीले अध्ययन गरेका छौँ। हामी कहाँ डकुमेन्ट छ सुधार नेपालसँग, होइन? त्यो डकुमेन्टको आधारमा चाहिँ हामीले अध्ययन गरेका छौँ र त्यो अध्ययनको आधारमा काम गर्नुपर्नेछ। हामी कहाँ बस पार्क कस्तो समस्या भन्ने हामी कहाँ डकुमेन्ट छ र ती डकुमेन्टहरू हामीले अध्ययन गरेका छौँ। अध्ययन गरेर पनि कार्यान्वयन गर्नका लागि त कुर्सीमै पुग्नुपर्ने हो। अब हामी कहाँ सहकारी कस्तो समस्या हो भन्दाखेरि सहकारी समस्याग्रस्त सहकारी व्यवस्थापन समिति गठन गर्नुपर्ने, त्यसको लागि बजेट छुटाउनु पर्ने। त्यही हिजो चाहिँ भर्खरै हिजो हाम्रो कार्यवाहक नगर प्रमुखज्यूले चाहिँ 5 करोड छुटाउने कुरा गर्नुभएर नागरिकको हितको लागि, सहकारी बचत पीडित बचतकर्ताहरूको हितको लागि भनेर चाहिँ 5 करोड छुटाउनु भएको छ, स्वागतयोग्य छ। तर कुन इन्टेन्सनबाट त्यहाँका टिमवर्कले चाहिँ होइन यो चाहिँ नछुटाउँ भन्ने हिसाबले कुरा गरिराख्नु भएको छ कि भन्ने चाहिँ कार्यवाहक नगर प्रमुखको कुरा छ। यदि त्यसो हो भने नागरिकको हक हितको लागि चाहिँ बजेट छुटाउनुपर्छ भन्ने मैले पटक पटक कार्यवाहक मेयरज्यूलाई पनि हामीले भनिरहेका छौँ। सुधार नेपालको टिमले हिजो हर्क साम्पाङ के अरे मेयर भएको फर्स्ट मन्थमा हामीले चाहिँ यो कुरा भन्दै आएको उहाँले गर्न सक्नु भएन। तर उहाँले चाहिँ बराको ठुलो आन्दोलन भएपछि हामीलाई मलाई लाग्छ हाम्रो अटल सर हुनुहुन्छ त्यो टिममा, मलाई बोलाउनु भएर चाहिँ उहाँले ग्रिन टीमा चाहिँ के अरे सुझाव लिनुभएको। त्यति बेला चाहिँ मैले बराको टिमको लागि चाहिँ उहाँको चाहिँ समस्याग्रस्त सहकारी घोषणा गरेर त्यो समिति व्यवस्थापन समिति निर्माण गरेर त्यसपछि छानबिन गरेर बराका सम्पत्तिहरू दायित्वहरू व्यवस्थापन गर्नु र चलाउन सक्छ भने चलाउनु, नभए चलाउन दिनु, चलाउन नसक्ने स्थिति छ भने चाहिँ सम्पत्ति र दायित्वहरू व्यवस्थापन गर्नु भनेर त्यो बेलादेखि मैले पटक पटक हर्क साम्पाङलाई चाहिँ भनिराखेको, उहाँले स्वयं आफैले बोलाएर यो कुरा मलाई सल्लाह लिनुभएको हो। र मैले सहकारीको सम्बन्धमा सुझाव दिँदै गर्दाखेरि उहाँले सम्झेर चाहिँ बोलाउनु भयो, मलाई भन्नुभयो तपाईँले भनेको कुरा बुझिनँ, यो सम्बन्धी म त्यति ज्ञान राख्दिनँ भन्ने कुरा गर्नुभयो। मैले भने सहकारी विभाग नगरपालिकामा छ, सहकारी शाखा नगरपालिकामा छ, त्यही शाखाले के के गर्नुपर्ने गर्छ, तपाईँले निर्देशन मात्रै दिनुपर्छ भन्ने, तर त्यो सम्भव भएन। अहिले आएर चाहिँ 5 करोड रुपियाँ चाहिँ प्रमुखज्यूले छुट्याइराख्नु भएको छ भन्ने कुरा छ, तर त्यहाँका जो कार्यपालिकाका सदस्यहरूले चाहिँ त्यो कुरालाई चाहिँ मानेर जानलाई गाह्रो भइरहेको कि भन्ने जस्तो चाहिँ प्रमुखको एकतर्फी कुरा मिडियामा देखिन्छ। उहाँको चाहिँ त्यो के भन्छ प्रेस विज्ञप्ति पनि आएको छ। त्यसो भएको हुनाले दुर्व्यवहारका कुराहरूको कुरा पनि छ। यदि त्यसो हो भने यो दुःखद हो। नगरपालिकाले असार 10 गते भित्रमा बजेट ल्याउनु पर्ने, अहिलेसम्म 1.5 महिना भइसक्यो ल्याउनु भएको छैन। तत्काल ल्याउनुपर्छ, तत्काल तपाईँहरूले बजेट ल्याउनुपर्छ, आफ्नो ठाउँबाट कम्प्रोमाइज गरेर बजेट ल्याउनुहोस् है भनेर लगभग 8-10 जना वडा अध्यक्षहरू मैले भनेको छु। हाम्रो नगरपालिकाको कार्यपालिकाको चाहिँ मिटिङमा चाहिँ नगरमा आउँदै जाँदै गर्नुभएकोहरूलाई पटक पटक भेट्दै उहाँहरूलाई चाहिँ मैले भनेको छु। हाम्रो सुरज दाईहरू हामी पछिल्लोचोटि चाहिँ नगरपालिकामा पुगेर पनि उहाँहरूलाई चाहिँ हामीले तपाईँहरूले आफ्नो कुरालाई कम्प्रोमाइज गरेर पनि बजेट ल्याउनुपर्छ। 1.5 महिना भइसक्यो, तपाईँहरूले चाहिँ राजस्व सङ्कलन गर्नुभएको छ छैन? वडामा छ, कसरी सङ्कलन गर्नुभएको छ जबकि बजेट नै चाहिँ ल्याउनु भएको छैन भन्ने कुरा पनि गरेँ मैले। तर अब उहाँहरूले हिजो अस्तिको दिन ल्याउनुहुन्छ भन्ने कुरा थियो, त्यो पनि ल्याउनु भएन, हिजो विवादै भइदिएछ, दुःखद भयो। त्यस कारणले यस्ता खालका समस्याहरू समाधान गर्दै जानु छ। सहकारीको विषयमा हामीले कसरी चाहिँ समाधान गर्ने भन्ने हामीले अध्ययन गरेका छौँ। त्यसपछि हाइटेन्सन चाहिँ कसरी समाधान गर्ने भन्ने कुरा हामीले अध्ययन गरेका छौँ। जग्गा सम्बन्धी कानुनहरूको कुराहरू अध्ययन गर्नुपर्छ। हाम्रो संविधानलाई चाहिँ संविधानको मर्म भावनालाई बुझ्नुपर्छ। त्यसो भएको हुनाले यी सबै समस्याहरू समाधान गरेपछि हाम्रो धरानले निकास पाउँछ भन्ने कुरा हो। समस्यै समस्यामा बसेर त हाम्रो परिवारले पनि के अरे प्रगति गर्न सक्दैन, हाम्रो समाजले पनि त्यसरी नै प्रगति गर्न सक्दैन। तर हामीले के भनिराखेका छौँ भन्दाखेरि ती जो चाहिँ समस्याको बारेमा चाहिँ उहाँहरूले पहिचानै गरेनन्, उहाँहरूले चाहिँ अध्ययनै गरेनन्, उहाँहरू नगरपालिकामा हुनुहुन्छ, राजनीतिक तरिकाले उहाँहरू जानुभयो, उहाँहरूले समस्या समाधान गर्न नसकेको हुनाले हामी समस्या समाधान गर्न नगरपालिका छिरौँ र हामी समस्या समाधान गर्नका लागि वडाहरूमा छिरौँ, ताकि हाम्रो धरानका समस्याहरू समाधान गरेर धरानलाई विकास र व्यवस्थापन दिउँ, धरानलाई चाहिँ न्याय र निकास दिउँ भन्ने हाम्रो कुरा हो। त्यस कारणले यसमा चाहिँ लागेर हामी तपाईँ 10 महिना बाँकी छ होला, यो 10 महिनाभित्रमा चाहिँ तपाईँ हामी एकजुट भएर खटिदियौँ भने त्यही 1-2 दिनमा पनि सरकार चाहिँ बहुमतको सरकार, 2/3 सरकार चाहिँ के अरे भाग्नुपर्ने अनि 4-5 पटक देशको प्रधानमन्त्री भएकोले घरमै कुटाइ खानुपर्ने परिस्थिति सिर्जना हुन्छ। यस्तो खोक्रो चाहिँ संरचनामा हामी बसेका छौँ। किन भन्दाखेरि त्यो खोक्रो संरचना चाहिँ डेलिभरी नदिएर हो, त्यो खोक्रो संरचना चाहिँ सर्भिस राम्रो नभएर हो, काम गर्न राम्ररी नसकेर हो, हाम्रो समाजलाई समस्याबाट मुक्त गर्न नसकेर हो, हाम्रो समाजलाई विकास र व्यवस्थापन गर्न नसकेर हो, हाम्रो समाजलाई न्याय र निकास दिन नसकेर हो नि। त धरानमा पनि राजनीतिकर्मीहरूले, अहिलेका प्रतिनिधिहरूले, हिजोका प्रतिनिधिहरूले चाहिँ हाम्रो धरानलाई चाहिँ विकास र व्यवस्थापन दिन सकेन, न्याय र निकास दिन सकेन भने हामी कसरी धरानलाई चाहिँ न्याय र निकास दिन सकिन्छ भन्दाखेरि समस्याहरू सबै अध्ययन गरेका छौँ, यसरी चाहिँ दिन सकिन्छ भन्ने छ। हामीले धरानको लागि विकास र व्यवस्थापन कसरी दिन सकिन्छ भन्ने हामीले अध्ययन गरिरहेका छौँ। त्यस कारणले हामीले चाहिँ धरानलाई न्याय र निकास, विकास र व्यवस्थापन दिन सक्छौँ भन्ने हिसाबले अगाडि लागि परिरहेको हुनाले त्यसमा कुनै दुविधा छैन। त्यसको लागि हामीले हाम्रो एउटा के अरे हाम्रो साहस चाहिँ हुनुपर्छ। हामी अगाडि बढ्यौँ, हाम्रो धरानलाई एकपटकको लागि सुधार्नका लागि हामी टिम एकबद्ध भएर अगाडि बढौँ भनेर चाहिँ त्यो एउटा मेन्टालिटीबाट हामी अगाडि बढ्यौँ भने हामी हाम्रो के अरे नेतृत्व तहमा चाहिँ हामी पुग्न सक्छौँ, हामी हाम्रो मकसदमा पुग्न सक्छौँ। म व्यावसायिक फिल्डबाटको हो, यहाँ आफ्नो फिल्डबाट हुनुहुन्छ, कोही पत्रकार फिल्डबाट, पत्रकारिताको फिल्डबाट हुनुहुन्छ, कोही चाहिँ आफ्नो फिल्डबाट हुनुहुन्छ। तर हामीले आफ्नो पेसालाई छोडेर चाहिँ राजनीति गर्नुपर्ने बाध्यता किन आइपर्यो? हामी त समाजसेवा गरिरहेछौँ, तर समाजसेवाबाट राजनीतिको पनि हाम्रो टार्गेट त लगभग लगभग यहाँहरू सबै हाम्रो त्यो टार्गेट प्रष्ट छ। भोलिको दिनमा 84मा हामी अगाडि बढ्छौँ भनी नै राखेका छौँ। तर किन चाहिँ व्यवसायलाई छोडेर चाहिँ राजनीतिमा आउनु पर्यो भन्दाखेरि यो चाहिँ बाध्यकारी भूमिका हो। यो चाहिँ ट्रान्जिसनल पिरियडमा चाहिँ के अरे एउटा व्यवस्थापन गर्नका लागि, एउटा समस्यालाई समाधान गर्नका लागि कसैले नसकेपछि, धरानलाई न्याय दिन नसकेपछि यो धरानलाई हामीले नै सुधार्नुपर्छ। जो चाहिँ धरानमा बसेका छौँ हामीले नै सुधार्नुपर्छ र हामीले नै चाहिँ न्याय र निकास दिनुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ। र त्यस कारणले हामीले आँट्यौँ भने, हामीले एउटा के अरे हिम्मत र साहसका साथ अगाडि बढ्यौँ भने हामी आगामी 84तिर पनि हामीले दखल दिन सक्छौँ र हामीले आफ्नो के अरे नगरपालिकातिर जो हाम्रो वडातिर हामीले रिप्रेजेन्ट गर्ने भन्ने कुरा छ, यो चाहिँ सम्भव छ। त्यसकारण यो मैले लामो कुरा यहाँ गरेँ, धेरै लामो बैठक भएको छ, यसमा चाहिँ यहाँहरूलाई असुविधा पर्न गएकोमा चाहिँ क्षमा प्रार्थी छौँ। र हामीले के अरे रक्तदान र स्वास्थ्य शिविरको बारेमा आज छलफल भयो। स्वास्थ्य शिविरको संयोजकको भूमिका खेल्नुहुने हाम्रा सरोज तामाङ दाईको नेतृत्वमा चाहिँ 5-7 सदस्यहरू चाहिँ त्यहाँ उहाँले चयन गर्नुभएर त्यो टिमले स्वास्थ्य शिविर कहाँ कसरी गर्ने भन्ने भूमिका खेल्नुहुन्छ भने रक्तदानको संयोजकत्व भूमिका खेल्नु भएको आदरणीय दाजु सुरज केसीज्यूले चाहिँ 5-7 सदस्यको चाहिँ एउटा टिम निर्माण गरेर त्यसपछि कसरी चाहिँ रक्तदानको चाहिँ प्रचार प्रसारदेखि सबै कामहरू गर्ने भन्ने कुरा चाहिँ मास मोबिलाइजेसनदेखि हरेक चिजहरू चाहिँ उहाँको टिमबाट चाहिँ हुने गरी र त्यसमा हाम्रो हरदम सरसहयोग हुने र उपस्थिति हुने, आवश्यकता परेको बेला उपस्थिति हुने पनि जानकारी गराउँदै आजको यो कार्यक्रमलाई यहाँहरूको सबैको अनुमतिले यहीँ समापन गराउन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
ज्यू, यो विशेष कार्यक्रममा हामीले अहिले गर्दै आएको कामको बारेमा पनि यहाँहरूसँग केही जानकारी दिउँ भन्ने हिसाबले उहाँले मलाई दिनुपर्छ भन्ने हिसाबले बोल्न समय दिनुभएकोमा विशेष धन्यवाद दिँदै यो तीनढुवाङेको धरान 8 स्थित तीनढुवाङे बहुत चर्चामा छ पछिल्लो 27औँ एक्सिडेन्ट पछाडि। त्यही क्रममा हाम्रो थुम्की अनलाइनको प्रवेशजी र ले तीनढुवाङेमा हामी पनि जानुपर्ने भयो, तपाईँ पनि बोल्नु पर्यो, यो एकदम नेगेटिभ पोजिटिभ हरेक कुरा आयो, बोल्नु पर्यो भनेपछि हामी साउन 1 गते बेलुकातिर त्यहाँ हामी पुगेको थियौँ र हाम्रो कुरा त राख्यौँ र हामी एउटा कुरा खोजिरहेका थियौँ। 27वटा एक्सिडेन्टमा एउटा एक्सिडेन्टमा चाहिँ मान्छेको मृत्यु नै भयो भन्ने व्यापक चर्चा थियो, तर को कहाँको मृत्यु भयो भन्ने थाहा थिएन। हामी चाहिँ त्यो चर्चा व्यापक भएकोले त्यो खोजिरहेका थियौँ। त्यही क्रममा चाहिँ एकजना दिदी चाहिँ छेउबाट हेर्दै हुनुहुन्थ्यो, त्यहाँ अरू दुईजना पनि थिए उसको साथमा। अनि हामी हाम्रो भिडियो बनाइसकेर झर्दै गर्दा चाहिँ उहाँ आएर त्यो बित्ने मान्छे मेरै बुढा हो भनेर अलिकति भन्नुभयो। भनिसकेपछि हामीले जहाँ जे खोज्दै थियौँ त्यही पाएको महसुस भएपछि हामी त्यहाँभित्रसम्म जान प्रयास गऱ्यौँ। जाने क्रममा उहाँको घर सोध्यौँ, घर सोद्धा त्यही अरुण टोल भन्नुभयो, नजिकै छ। घरमा जाउँ भनेको मान्नु भएन। उहाँ नमानिसकेपछि अलिक प्रवेशजी र मैले अलिकति राम्ररी अनुरोध गरेपछि बल्ल जाने सहमति भयो। मौन हुन्छ चाहिँ भन्नु भएन, टाउकोले यसोसम्म गर्नुभयो। त्यो पछाडि हामी उहाँको घर ती नजिकै रहेछ, त्यहाँ हामी गयौँ र जाने क्रममा घर पुग्ने बेलामा उहाँले के भन्नुभयो भने मेरो घर त प्लास्टिकले प्लास्टर गरेको छ भन्नुभयो के। अनि हामी घरमा पुग्दाखेरि उहाँको घर चाहिँ यस्तो अवस्था रहेछ, तपाईँको बत्ती पनि छैन, पानी पनि छैन, टोयलेट पनि छैन, ढोका पनि लाग्ने खालको छैन, चिमको बनाएको रहेछ, सबै भाटाहरू झरेर बिजोग छ, कालो प्लास्टिक छड्के छड्के पारेर टाँसेको छ। त्यो भिडियो अहिले त तपाईँहरूले पनि धेरैले हेरिसक्नुभयो होला। त्यो भइसकेपछि हामी एकदम प्रवेशजी र म चाहिँ निशब्द भयौँ, के भन्ने उहाँलाई के गर्ने भन्ने हामी उपाय देख्यौँ। त्यस पछाडि उहाँलाई ठिक छ तपाईँको बारेमा भनेर हामी निस्क्यौँ। निस्केपछि हामी छलफल गरेर मेयरलाई लगिहालौँ भन्ने भयो। प्रवेशजीले के भन्नुभयो भने तपाईँको नजिक सम्बन्ध छ ऐन्द्रजीसँग, फोन गरिहाल्नुहोस् त भन्नुभयो। अनि होइन उहाँले पनि ठिकै हो भनेको भनेर मैले फोन पनि गरेँ। गरिसकेपछि भोलिपल्ट हामीले लग्यौँ। लगिसकेपछि उहाँले केही सहयोग गर्छु भनेर घोषणा गरेर आउनुभयो त्यहाँ हेरेपछि। र अहिले हामी त्यो चरणमा जाँदा जाँदै नगरपालिकाले पछिल्लो चरणमा छलफल भइसकेपछि च्यादर चाहिँ दिन्छु भन्ने खालको उसको प्रतिबद्धता आइसकेपछि हामी अगाडि बढ्ने क्रममा दिदीको नागरिकता भनेर के डकुमेन्ट के छ भन्दाखेरि नागरिकता केही छैन, एउटै कागज थियो उहाँसँग, मृत्यु दर्ता। त्यो पनि एक्सिडेन्ट भएर त्यहाँ झरेर हस्पिटलमा मृत्यु भएको मान्छेको त मृत्यु दर्ता बनिहाल्यो नि त, बनाउनै पर्यो नि त। त्यो एउटा कागज छ, बाँकी केही पनि छैन। हामीले पनि आँट गऱ्यौँ न, अब बनिहाल्छ भनेर ग्यारेन्टी दिन त सकिएन, केही कागज छैन, को छ कि छैन थाहा छैन। अनि उहाँलाई फेरि के भएको रहेछ भने पहिलो चरणमा उहाँको मृत्यु भएको त पहिलो एक्सिडेन्टमा रहेछ, सबभन्दा सुरुमा लगभग 3 वर्ष भइसकेको रहेछ। धेरैजना आएछन्, गरिदिन्छु भनेछन्, कसैले गरेनछ। खास गरेर त्यो दिदी चाहिँ हामीसँग चाहिँ बाज्न आएको रहेछ। अहिले हिजो अस्ति हामी नजिक भइसकेपछि अहिले चाहिँ यति लामो यो 18-20 दिनको सङ्गत पछाडि चाहिँ अस्ति भन्नुभयो त तपाईँहरूलाई गाली गर्न आएको म भन्नुहुन्थ्यो। किन अरे भन्दा अघिल्लो दिन रोडको मान्छे आएको थियो, ठुलो ठुलो कुरा गरे अरे के, यिनीहरू पनि सडककै मान्छे हुन् भनेर बाज्न आएको अरे, तर सडकको मान्छे होइन भन्ने चाहिँ त्यो दुईजना मान्छेले फेरि चिमटेछन् उसलाई, नभए बाजिहाल्नु हुँदो रहेछ म हामीसँग। चिमटेपछि चाहिँ उहाँ रोकिएको रहेछ। त्यस्तो अवस्थाबाट अगाडि बढेको छ। र अहिले यो हामीले 5-6 गतेदेखि त्यो नागरिकताको काम भन्दा अगाडि त्यो 4-5 दिन पछाडि चाहिँ हाम्रो एउटा टिम भनौँ, मेरो संयोजकत्वमा 11 सदस्यीय टिम बनेको छ। यहाँ इन्द्र लामा, मिरेन्द्र दाई, प्रवेशजी लगायत हाम्रो टिम यहीँ भएको साथीहरू पनि छौँ। र अर्को एउटा अनुगमन समिति बनेको छ, दाताहरूको टिमसहित अनुगमन समिति बनेको छ। त्यो चाहिँ कार्यवाहक मेयर प्रमुख भएको, वडाध्यक्ष सहप्रमुख भएको र दाताहरू जस्तो नारद लिम्बू अनि सुधार नेपालको अध्यक्षज्यू लगायतको टिम चाहिँ अनुगमन टोलीमा छ। हामीले गर्दै गरेको कामले उहाँहरूले अनुगमन गर्नुहुन्छ। त्यति मात्रै होइन, यो नागरिकता बनाउने केसमा सुधार नेपालको अध्यक्षज्यू आफै भौतिक रूपमा धेरै ठाउँमा टाइम नहुँदा नहुँदै आँखा शिविरको मान्छे पुर्याएर बिचमा 1 घन्टा रहेकोमा पनि आएर हामीलाई धेरै सहयोग गर्नुभएको छ। विशेष उहाँलाई चाहिँ अनुगमनमा भए पनि हामीलाई भौतिक रूपमै टिममै पुरै सहयोग गर्नुभएको छ। त्यस कारणले म विशेष गरेर सुधार नेपालको अध्यक्ष निनाचन्द्र राई लगायतको सुधार नेपालको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु, किनकि आफ्नो ढङ्गले राम्रो काम गर्नुभएको छ, सहयोग गर्नुभएको छ। र अस्ति 18 गते चाहिँ हामीले नागरिकता 11वटा डकुमेन्ट अपडेट गरेर 3टा सरजमिन मुचुल्का गरेर 18 गते 45 वर्षको उमेरमा चाहिँ उहाँको नागरिकता प्राप्त भयो। 19 गते चाहिँ कार्यवाहक मेयर, वडाध्यक्ष, सुधार नेपालको अध्यक्ष निनाचन्द्र राई र हाम्रो यो घर निर्माणको चाहिँ प्रमुख दाता नारद लिम्बूको हातबाट उहाँकै घरमा चाहिँ हस्तान्तरण गरिएको छ। त्यस पछाडि उहाँको राष्ट्रिय परिचय पत्र पनि बनिसकेको छ। तर राष्ट्रिय परिचय पत्रमा के समस्या रहेछ भन्दा असार 20 गतेदेखि यता जसको राष्ट्रिय परिचय पत्र बनिरहेछ त्यो चाहिँ इरोरमा सिस्टम भएको गएको रहेछ। र उहाँको त्यो एकल भत्ताको लागि हिजो फाइनल चाहिँ भएको छ, तर बायोमेट्रिक भएको छैन।
त्यो चाहिँ पेपरै रहेछ। अब उहाँले भदौ 1 गतेदेखि पछाडि चाहिँ एकल महिला भत्ताको पाउनुहुन्छ। बायोमेट्रिक चाहिँ हुन भएको छैन, त्यो दर्ता भइसक्यो। हिजो दर्ता भइसकेपछि भदौ 1 गतेदेखि उहाँको के अरे एकल महिला भत्ता पनि सुरु हुने कन्फर्म भइसकेको छ। र अब उहाँको घर निर्माण हामी तत्काल गर्दैछौँ, तर त्यहाँ प्राविधिक समस्याहरू छ। अस्ति घर निर्माणको लागि हामीले अमिनदेखि लिएर इन्जिनियरसम्म सबै दुई पटक टोली गइसक्यो। त्यहाँ चाहिँ एउटा विवाद आएको छ। हामीले त्यो उहाँको घर बनाइदिने भन्ने बित्तिकै वडा अध्यक्षलाई विभिन्न खालका प्रेसरहरू आएका छन्। त्यहाँ मेरो जग्गा हो, कोनि के कोनि के भन्ने धेरै प्रेसरहरू आएका छन्। र अस्ति नाप्दाखेरि अलिकति एउटा नम्बरी जग्गा चुच्चो पसेको छ भन्ने पनि आएको छ। फाइनल भइसकेको छैन, पस्नु त पसेकै छ, कति पसेको छ भन्ने फाइनल भइसकेको छैन, त्यहाँ विवाद छ। यो बजेट पछाडि चाहिँ वडा अध्यक्षले मेरै नेतृत्वमा त्यो समाधान गरेर अगाडि बढाउने भन्ने थियो। हिजो बजेट पनि अब स्थगित भएको छ। अब आजैदेखि हामी वडा अध्यक्षलाई फेरि सम्पर्क गरेर त्यो कामलाई अगाडि बढाउँदैछौँ। र यहाँहरूले पनि त्यसमा नगरपालिकाले टिन दिने हो, बाँकी सबै हामीले एउटा एउटा सानो सानो सहयोग गरेर बनाउने हो त्यो घर। भौतिक रूपमा हामी पैसा दिन सकिएन, सामान दिन सकिएन भने पनि त्यहाँ आफै लाग्न त सकिन्छ नि त, काम गर्न त सकिन्छ नि त, सानोतिनो सहयोग गर्न सकिन्छ। त्यो ढङ्गले हामी 7 दिन सुरु गरेको 7 दिनमा चाहिँ त्यो घर सक्ने भन्ने छ हाम्रो। 3 कोठे घर बनाउँदैछौँ, तल प्लास्टर गरेर ढलाइ गरेर र अरू सबै ट्रस्टहरू फलाम लगाएर र टिन लगाएर 3 कोठे घर अनि अलिकति अगाडि सानो बरन्डा पनि भएको घर बनाउने हाम्रो योजना छ। त्यो इन्जिनियर प्राविधिकले फाइनल गर्न चाहिँ लोकेसन पनि फाइनल हुनुपर्दो रहेछ र त्यो जग्गा विवाद भएकोले फाइनल भएको छैन। प्रारम्भिक काम चाहिँ भइसकेको छ, अब कता फर्केको बनाउने भन्ने पनि उनीहरूले फाइनल गर्नुपर्दो रहेछ। किन त्यस्तो भयो भन्दाखेरि त्यो चाहिँ नगरपालिका पनि जोडिएकोले भोलि हामीले काम गर्दा गर्दै कसैले उजुर गरिदियो भने चाहिँ फेरि हाम्रो काम रोकिन्छ भनेर सबै वडा अध्यक्ष पनि सचेत भएकोले तपाईँहरूले काम थालिसकेपछि यत्रो मेहनत गरेर यस्तो नहुने मान्छेले गरिदिन आँट्नु भएको छ, भोलि रोकियो भने मुद्दा लाग्यो भने समस्या हुन्छ, त्यो म समाधान गरिदिन्छु भन्नुभएको छ। यो 2-3 दिनको बिचमा हामी अब यो समस्या समाधान गरेर घर बनाउने काममा लाग्दैछौँ। त्यसो भन्दा यहाँहरू सबैले पनि त्यो हरिमाया मोक्तान, पहिला हामी सुनुवार मात्रै भन्थ्यौँ, उहाँको माइती चाहिँ मोक्तान भएकोले हरिमाया मोक्तानकै नाममा नागरिकता बनेको छ। त्यस कारणले गर्दा हरिमाया मोक्तान सुनुवार अहिले उहाँको नाम त्यस्तो भएको छ। अस्ति चाहिँ हामी हरिमाया सुनुवार मात्रै भन्छौँ, अहिले चाहिँ हरिमाया मोक्तान सुनुवार भन्नुपर्ने भइसकेको छ, डकुमेन्ट आइसकेको छ। त्यो अवस्थाबाट अगाडि बढेछौँ। अब अफिसियल कामहरू लगभग हामीले सक्न खोजेका छौँ, अब काम सुरु गर्दैछौँ। यहाँहरूले जे सहयोग गर्न सक्नुहुन्छ, हरिमाया सुनुवारको लागि जे सहयोग गर्न सक्नुहुन्छ त्यही चाहिँ सहयोग गर्नको लागि पनि म होल यो टिमलाई अनुरोध गर्दै र यो जुन रक्तदान कार्यक्रम अलिक पछाडि छ, त्यसको अलिकति पछाडि सोचौँला, तर यो अहिले 30 गते गरिने स्वास्थ्य शिविरको काममा चाहिँ सबै साथीहरू अब संयोजक तोकिसक्नु भएको छ। टिम निर्माण गरेर अलिक टेबल वर्क राम्रो गरेर त्यसलाई चाहिँ एकदम व्यवस्थित ढङ्गले पुरा गरौँ भन्ने र म मेरो व्यक्तिगत तर्फबाट र हाम्रो टिम पनि छ अरू लगायत घर निर्माणको टिम त ठुलै छ, त्यो टिमसहित त्यो अभियानमा जोडिने यहाँहरूलाई जानकारी गराउँदै म विशेष गरेर फेरि सुधार नेपाललाई फेरि बोल्ने अवसर दिनुभएकोमा, यो जानकारी गराउने अवसर दिनुभएकोमा धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।
सम्पूर्णलाई नमस्कार। म राखी नेवाङ राई र सबैजनाले यहाँनिर आफ्नो आफ्नो विचारहरू राखिसक्नुभयो। तपाईँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद। सबैको विचार अति नै महत्त्वपूर्ण हुन्छ। हामी यसरी एकजुट भएर जानुपर्छ, जित अवश्य हुन्छ र हामी जित्छौँ। हामी हार्नलाई जन्मेको होइन र हार्ने हाम्रो शब्दकोशमै छैन है, यो कुरो सबैले बुझ्नु पर्यो। र हामीलाई हाम्रो आमाले 10 महिना पेटमा बोकेर जन्माउनु भएको हार्नको लागि होइन, जित्नको लागि हो। हामी जित्छौँ। मैले यो 3 ढङ्गे अहिले कुरा गरिराख्नु भएको छ सबैजनाले र यो 3 ढङ्गे पुलमा यहाँ तलनिर जुन आमा हुनुहुन्छ र उहाँ आमा चाहिँ होइन रहेछ, उहाँ 38 वर्ष 38 सालले बहिनी रहेछ मेरो, र उहाँलाई चाहिँ म खाद्यान्न सहयोग गर्नु पर्यो भन्दैछु। एक बोरा चामल र एक कार्टुन खाने तेल म आज उहाँलाई सहयोग गर्दैछु र भरे म तपाईँहरूलाई कल गर्छु, भरे दिउँसो है त। यही भन्न चाहन्छु, धन्यवाद। र अरू सबैजना पनि सहयोग गरिदिनु होला, जे जे सकिन्छ त्यही त्यही हामीले जति जति सकिन्छ आफ्नो के अरे क्षमताले त्यति नै हो। र सहयोग गर्नु भनेको आफ्नो क्षमताले सके जति सहयोग गर्ने हो।
कसैले के अरे आर्थिक सहयोग गरिदिनु होला, कसैले के अरे कपडाहरू सहयोग गरिदिनु होला, कसैले के के सकिन्छ त्यही त्यही सहयोग गरिदिनु होला। यो पनि म सम्पूर्ण यहाँ उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, सम्पूर्ण व्यक्तिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद।